कहाँदेखि आएको भाइ?
स्कुलदेखि।
स्कुलसम्म आइसकेँ। पहिला म 4 अनि 5 चाहिँ यही स्कुलमा पढेको। बाइक लिएको छ हाम्रो क्रस फायर। आज म यसमा बसेर जाँदैछु। हेलो, कहाँ जान लागेको? हँ, घर? अङ्कलले पुरा कुखुरा लिएर आइदिइरहनु भएको छ। ठक्कै लाग्यो क्या? हँ? कतिवटा अनि पिसको? 8वटा दिन्न त। फुल्की खान आएको? अमिलो अलिक कम छ दाइ। युट्युब चलाउनुहुन्छ नि होइन?
अर्ग्यानिक होला।
भोलि होइन पर्सि साँझ हाल्छु, त्यसपछि हेर्नुहोस्, लाइक कमेन्ट सेयर हान्नुहोस् है त। So hey guys, welcome to my new video. आज म तपाईँहरूको माझमा एउटा नयाँ भ्लग लिएर उपस्थित भइसकेको छु। कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला अन्तिमसम्म हेरेर। म आज कपाल काट्न हिँडेको, यहाँ एउटा मोटो भाइ आउँदैछ। कहाँदेखि आएको भाइ?
स्कुलदेखि।
स्कुलदेखि? कति बजे यति बेला आउने हो?
अँ। बस कुरेको के?
के छ तिम्रो? प्लास्टिकमा के हो?
अम्की।
के खाएर यति मोटो भएको नि? हाई भन। ल ठिक छ। यो भने मेरो कान्छो मामाको छोरो, मोटाएर बाउन्डो जस्तो भएको छ। आज बाल बाल भयो नि त। अस्ति नै बुटोल जाँदा काटेको थिएँ, त्यसपछि चाहिँ काटेको छैन। त्यसैले बाल पनि काट्नु पर्यो। गाउँमा के कस्तो हुँदैछ होइन बुझ्नु पर्यो, हेर्नु पर्यो। भएको धेरै भयो नघुमेको, घरमा बस्ने। यो चाहिँ बन्दरको फारम हो। यहाँनिर एकदम बाटो हिँड्दाखेरि हावाले डह्रो चाहिँ हाल्छ। यता गाउँ। सो म जाँदैछु गाइस। मसँग आज एकजना भाइ छ हाम्रो गाउँको। हाई भन भाइ। भाइको नाम चाहिँ प्रकाश। म हिँड्दा हिँड्दै फाइनली हाम्रो गाउँको स्कुलसम्म आइसकेँ। पहिला म 4 अनि 5 चाहिँ यही स्कुलमा पढेको। अहिले चाहिँ दामी भएछ, जस बगैँचा सगैँचा यस्तो लगाएर है एकदम दामी देखिन्छ। यहाँ चाहिँ अझै पनि 5सम्म मात्र छ। दामी छ स्कुल। भित्र गएर त मैले आज बनाउनु पाएन, बन्द भइसकेको छ, पछि बनाउने छु। सो बाहिरदेखि देखाउँछु। गाइस, म हिँड्दा हिँड्दै खुट्टा दुख्ला जस्तो भइसक्यो। हिँडेर जाने भने आज स्योर राति हुन्छ फर्किँदाखेरि। त्यसैले भाइले बाइक ल्याएको छ हाम्रो क्रस फायर। आज म यसमा बसेर जाँदैछु। त्यसो त चाहिँ अहिले बाटो पिच भएर सजिलो भएको छ। पहिला हामी स्कुल हिँड्दा चाहिँ यस्तो थिएन, लास्टै कचडा थियो। अहिले चाहिँ जे होस् पिच भएर साह्रो हिँडेछ। पुरा एकजना मान्छे देखिनु भएको छ। हेलो, पुरै हाँसिदिइराखेँ नबोलेर। सो गाइस, म लगभग आधी बाटो बिच बाटोसम्म आइपुगेँ। अब यहाँसम्म यस्तो बाटो थियो भने अगाडि फेरि पिच देख्न सक्नुहुन्छ, तर वान साइड मात्र। अहिले उताको साइडमा मात्र पिच हुँदैछ। उताको भ्याइयो भने चाहिँ यो बाटो पनि पिच हुन्छ बिस्तारै। यो पहिलोभन्दा गाउँमा विकास भइसकेको छ। अटोहरू सर हिँडिरहन अहिले त पुरा सानमा। खुसी लाग्छ विकास भएको देख्दाखेरि। सो गाइस, फाइनली म अब आउन लागिसकिसकेँ भन्नाले पनि त्यो ठाउँ आइपुग्न लागेँ। उता इँटा भट्टी पनि खोलिभएको छ, तर क्यामेरामा देखिन्छ कि नै? ए अँ, धुवाँ उठिरह ऊपटा। यो गाउँमा इँटा भट्टी पनि खोलिसक्यो। अब विकसित भइसक्यो भनौँ लगभग। पछाडि के हो, बस आउँदैछ कि क्या हो स्कुलको हो क्या? पहिला कपाल काट्ने ठाउँ यही घरमा थियो क्या सायद। अहिले चाहिँ अगाडि सारेछ भन्ने सुनेको थिएँ। आया स्याक्यो भाइमा। अनि यहाँ चाहिँ हाम्रो शिवराज 9 नम्बर वडाकै सबैभन्दा पहिलो अनि अहिलेसम्मको ओन्ली वान बोर्डिङ स्कुल।
त्यही हाम्रो बोर्डिङ स्कुल हो र म अब बाल काट्ने ठाउँमा आइपुगेँ। बाल काट्ने ठाउँ यही हो, भिआइपी एसी होला। सो गाइज, हामी कपाल काट्ने ठाउँमा पुगिसक्यौँ भन्नाले पनि अघि नै पुगेको, तर पनि फेरि त्यहाँ दुई तिनजना लाइनमा थिए मान्छे, त्यही भएर हामी त्यतै बस्न बोर लागेर बाटोतिर यत्तिकै जाऊँ भनेर आइदिएको। जस यो पहिला म 10सम्म पढ्दाखेरि स्कुल हिँड्ने बाटो अहिले कस्तो भएको रहेछ भनेर बुझ्न आएको थिएँ यतातिर। जस अहिले दामी छ, धेरै चेन्ज भएको छ गाउँमा पहिलाको भन्दा, खुसी लाग्छ। जे होस् भाइले जे होस् तानिरहेको साइकल मैले चलाउँथेँ, तर अलि अप्ठ्यारो भयो कि भिडियो गर्दाखेरि त्यसैले चलाएन। यहाँ चाहिँ पहिला दसैँको पिङ राख्ने ठाउँ हो, अहिले चाहिँ सुकी भएको छ, पिङ सिङ छैन। बाहिर आएको पुरा डन पारामा चलाइदिरहेको साइकल, म त मुस्कान दिँदै हिँड्छ है भाइले। धेरै ठाउँ जे होस् दामी छ कि यता यसो घुम्नको लागि, मुड अफ भएको बेला पनि यता घुम्दाखेरि चिसो हावा खाँदै जे होस् शान्त वातावरणमा रमाइलो लाग्छ। गाउँबारीहरू देख्न सक्नुहुन्छ चराहरू। भाइ यो कपाल काटेर, यो भाइ पनि अफिसमा त्यहीँ कपाल काट्दै आइसकेको छ। अब त्यहाँ अर्को दाइले काट्दै होला, दुई तिनजना पछि बल्ल हाम्रो टर्न आउँछ भन्दै थियो दाइले। भाइले हेर कुदाइदिएको अरे, किन जोसेको भाइ नाच्यो भने ल चलाउ, त्यहाँ अझ मान्छेको भिड होला त्यहाँ। बाल काट्ने जहाँ गए पनि के मान्छेलाई जति बेला जहाँ गए पनि कपाल काट्ने मान्छेहरू देखेँ, जुन ठाउँमा गए पनि के म जाँदा मात्र हो कि अरू बेला पनि हो थाहै हुन्न, तर हस्पिटल जाँदा त्यहीँ भिड हुन्छ होइन। जहाँ जाँदा पनि के बाल काट्न जाँदा त्यहीँ भिड, जेमा फिल्म हेर्न जाँदा त्यहीँ भिड, जता गए त्यतै भिड, भिडै भिड। नेपालमा त्यति जनसङ्ख्या छैन, त्यही पनि जहाँ गयो त्यहीँ भिड हुन्छ। अरू देशमा कस्तो होला भनौँ भने त अरू देशमा त सिस्टम हुन्छ नि त होइन, सबै व्यवस्थित तरिकाले हुन्छ। नेपालमा त छैन, सिस्टमै छैन, जे मन लाग्यो जसले त्यही गर्ने हो। खुसी ल्याएर नानी बाटोमा राम्रोसँग हेरेर हिँड्ने। कहाँ जान लागेको हँ? घर घर जान लागेको रे बहिनीहरू। यहाँ चाहिँ अटो रोकिरहेको छ दुईवटा, त्यहाँ साइड पसल छ, क्यारम बोर्ड खेल्नेहरू। गाउँतिर यस्तो रमाइलो हुन्छ, तर म चाहिँ कहिले पनि जाँदिनँ, म सोझो हो। अङ्कलले पुरा कुखुरा लिएर आइदिइरहनु भएको छ आज पार्टी हान्नको लागि। पुरा झुन्डाएर यति मोटो हुनुहुन्छ, त्यही पनि खाइदिने रे कि अझ खाइदिने रे कि, त्यस्तै खाएर होला कि त्यहाँदेखि त्यस्तो भएको त्यो दाइ झन्। ए भाइ झन्डै लोटा, ए भाइ के चलाएको यार, निदाएको क्या चलाउँदै बिस्तारै चलाउ न, नआत्याउ न भाइ। सायद अब हाम्रो पालो आयो कि भनेको, तर अझै पनि आएन। अघिको दाइहरू यहीँ हुनुहुन्छ, अब हामी फेरि बस्नुपर्छ। हामी कहाँदेखि कहाँसम्म घुमेर आइसक्यौँ, तर पनि अझै मान्छेको भिड नै छ भनौँ। यहाँ अघि पानीपुरी थियो, त्यो पनि छैन, गइसक्यो कता। फुच्ची चिजबल खाँदै हिँडेर। भाइ ठक्कै लाग्यो क्या? बिचरा भाइले कस्तो डाइलग हानेको। टेन्सन नगर, भोलि म चलाउँछु ल। अझै पनि लाइनमै छन् मान्छेहरू। टाइम पास कसरी गर्ने त? हामी चाहिँ टाइम पास गर्ने गाह्रो भयो, त्यही भएर त्यहाँ अगाडि पानीपुरी जस्तो देखिरहेको छु, खाइदिउँ भनेर हिँडिरहेको हो, हो कि नै थाहा भएन फिक्स ठेलामा। अहिले चाहिँ हामी हाम्रो बाइकलाई यत्तिकै डोराएर हिँडालेको, किनकि पेट्रोल महँगो छ आजभोलि पेट्रोलको भाउ, त्यसैले धेरै चलाउन हुँदैन। फाइनली हाम्रो पानीपुरीको ठेला, दिस पानीपुरी खाइदिउँ फेरि, फुल्की पनि भन्छ सायद। दाइ पानीपुरी खाइदिउँ न ल, छ नि होइन? चाट पनि हो। के खाने भाइ? ओ भाइ के खाने हो? फुल्की खाने? फुल्की खाने कि चाट? आऊ कतिको हो दाइ?
हजुर,
कतिको? कसरी हो?
20को, 50को, 40को जति खानु।
20को आउनु न र, 20 पनि दिन्छन् जस्तो लाग्छ नि।
आऊ आऊ।
8वटा हो क्या होइन?
होइन, त्यही हो कि 5वटा बजारको त्यसो हो, यो वाला हो।
होइन, अस्ति मैले बजारमा 8वटा खाएको थिएँ यार। अनि त्यो तपाईँले कुन वाला दिनु?
म त्यो
त्यो किन दिनुहुन्न त? के फरक छ र दुईटा?
सिद्धियो छ, सिद्धियो क्या त।
सुके छ? ए त्यस्तो हो, ठिक छ नि त, हालिदिनु। कति त अनि 30को?
7वटा।
8वटा दिन्न त, के भयो त अनि फेरि खाइदिउँला नि मिठो भयो भने होइन? हुन्छ। ओ भाइ, फुल्की खान आएको होइन? नाम के हो? हाँ, क्या नाम क्या है? जोर से बोलो बोलो। केही सुन्दैन भाइले के भनेछ नहीं पता।
ये पता।
घर किधर है? यही हो हो।
बाल काट्ने
ए कतिमा पढ्छौ? नेपाली बुझ्छौ? कतिमा पढ्छौ? एकमा? वानमा? होइन, त्यो पनि बुझ्छ नि त बसेर। इन्डियादेखि आएको हो? इन्डियादेखि आएको हो? इन्डियादेखि आएको। स्कुल जान्छन् कि नै? जान्न अझै? स्कुल हालिदिएपछि जानिहाल्छन्। स्कुल जाने ल अबदेखि है, उता बोर्डिङ स्कुलमा। नाइ रे, अझ यस्तो टाउको हल्लाउँछ। जाने कि नै? जाने है। गुड। के हो खुसी भयो। दाइ कहाँ हो नि तपाईँको घर?
मेरो समय।
अँ यतै हो। ए वहाँदेखि आउनुहुन्छ? ठिक छ। उता कार आयो बाबु, भाग उता साइडमा। ल भाइ आऊ, यतै राख्ने ठाउँ पनि रहेछ। अब पानीपुरी खाइदिउँ, एउटा चम्चा झिकिदिउँ होइन। ल खानु, चम्चाले त खाने हो नि भाइ यार। मोबाइललाई ठ्याक्क अदाइदिउँ होइन, अदाउने ठाउँ पनि रहेछ। तर कस्तो अँध्यारो कालो देखिएको है, मान्छे त गोरै हो तर कालो देखियो। अब हामी पानीपुरी खाइदिन्छौँ। ट्यान। अमिलो अलिक कम छ दाइ,
अमिलो कम छ।
थप्न मिल्दैन।
पानी कि यो पानी राख्नु
अमिलो पानी त होला नि, धेरै भयो।
कसमा राख्नु?
यसै देखिराखे हुन्छ भएको धेरै नै छ। चमर बजिरहेको दिपेन्द्र हो कि के थिएन, मोटो मोटो के थारू चिन्नुहुन्छ?
भाइ भाइ हो।
भाइ हो, हो र हामीसँग पढेको हो क्या। मिठो छ है पानीपुरी, यता आउनुभयो भने खानु होला यो दाइको। अनि अजयलाई पनि चिन्नुहुन्छ होला, अजय चौधरी कहाँ छ त्यो?
अझै भतिज भयो, छोरो
बिहे गरे होइन?
गरेछ।
बिहे गरेछन् र तिनले? म त बिहे गरेँ जस्तो सुनेको थिएँ।
गरेछ। अझै श्याम बाबु, राजा बाबु, राजा बाबु चाहिँ गरेछ।
अँ पहिला यहाँ स्कुलमा जब गर्थेँ नि होइन, अहिले गर्छन् कि? ल गाइस, हामीले फाइनली फुल्की खाइसक्यौँ।
हो, यस्तै बाँकी छ एउटै।
ओ यो भाइले पनि पाइसक्यो एउटा, खुसी भइरहेछ, खाँदैछ। अनि हामीले नि खाइसक्यौँ। अब हामी चाहिँ हाम्रो पालो पनि आयो होला सायद, त्यहाँ जान्छौँ। ल दाइ गयौँ है त, बाई।
हुन्छ भाइ,
युट्युब चलाउनुहुन्छ नि होइन?
म चलाउँछु तर अहिले मोबाइल दिएको छैन।
मोबाइलमा नै घर गएपछि वाइफाई साइफाई हुन्छ नि त आजभोलि हो।
नै अहिले मोबाइल छोडेको छु क्या, त्यस्तो सानो मोबाइल लिएर घुम्छु।
सानोमा हुन्न, कोही त्यहाँ हुन्छ नि त साथीहरूलाई, अजयहरूलाई विशाल भनेपछि चिन्छ होइन। बिचगौरीको विशालले युट्युबमा मेरो भिडियो हालेछ भनेर अर्ग्यानिक भ्लग हान्नुहोस् होइन। स्पेलिङ उसलाई थाहा होला, तपाईँलाई पनि थाहा होला, भिडियो आउँछ।
अर्ग्यानिक होला।
भोलि होइन पर्सि साँझ हाल्छु, त्यसपछि हेर्नुहोस्, लाइक कमेन्ट सेयर हान्नुहोस् है त। तपाईँको यो पनि हल्का ऊ हुन्छ। ल गयो है दाइ, Bye bye Bye.
Bye bye.
So finally म चाहिँ अब हिँडिसकेँ पानीपुरी खाएर। के हो यो, कस्तो कमिलो हो कि के हो? पानीपुरी ठिकै थियो, त्यस्तो मिठो, त्यही पनि त्यो दाइ अगाडि त मिठो छ भनिदिनु पऱ्यो। अब घाम पनि डुब्न लागेको जस्तो छ, बाटोमा दाइ पनि पछाडि आउँदै हुनुहुन्छ। ल दाइ जानुहुन्छ? ल जानु है त। ल हाम्रो दाइ जानुभयो फाइनली। त हामी चाहिँ यता अब बाल काट्ने ठाउँ आइसक्यो, काट्दैछन् यहाँनिर दाइले। सुमित हेयर कटिङ, शिवराज 9 भगवानपुर। यो ठाउँको नाम चाहिँ भगवानपुर हो है। यहाँ चाहिँ बाल काट्ने ठाउँ यही हो। दामी काट्छ होला सायद। यो बोर्डिङ स्कुल भयो, यसको यता साइडमा चाहिँ छ। ह्याप्पी दिवाली रे। कटिङ हुँदैछ, दामी नै काट्नुहुन्छ सायद। अहिले मैले नै यहीँ काट्ने हो। सो फाइनली गाइज मैले बल्ल बल्ल एकदमै वेट गरी गरी आफ्नो पाला आएर बल्ल बाल काटेर भ्याएँ। अब अलि छोटो बनाइदियो भनेको योभन्दा छोटो सुहाउँदिनँ भाइ भनिदिएको थियो दाइले पनि, अनि यति छोडेर आएको। अब घरमा के भन्नुहुन्छ हेरौँ। छोटो बनाएर आइज भन्नुभएको थियो, तर यति बनाइदिएँ, राति भइसक्यो। सो फाइनली गाइज म रुममा आइसकेँ। भर्खर आएको, कपडा पनि चेन्ज गरेको छैन। बाटोमा अँध्यारो भएको थियो, त्यही भएर एन्डिङ बनाएन, घर आएर बनाएँ। र भिडियो जसले अन्तिमसम्म हेर्नुभयो तपाईँहरूलाई thank you so much भन्न चाहन्छु। र भिडियो यदि मन पऱ्यो भने लाइक कमेन्ट अनि सेयर गरिदिनु होला र सब्सक्राइब गर्न नभुल्नु होला। Thanks for watching, bye bye guys.